एक हदसम्मको तत्कालीन अवस्थालाई चाहिँ समाधान पनि होइन, त्यो त एउटा एड्रेस मात्र भएको हो, सम्बोधन जस्तो मात्र भएको छ। यसको दिगो समाधान खोज्न बाँकी नै छ। यसको लागि कार्यदल बनाउने कि भनेर प्रस्ताव राख्नु भएको छ।
नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिक खबर अपडेट खबर बुलेटिन सँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। विभिन्न खबर बुलेटिन सँगै आज पनि उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्टमित्रमा अवश्य सेयर गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि एक लाइक गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। मनिष डाँगीको गोलमा लाओसलाई हराउँदै नेपाल विश्वकप छनौटको दोस्रो चरणमा। कम परिणाममा पेट्रोल बिक्री गर्ने पम्पमा सिल। इजरायलमा मृत्यु भएका नेपालीको शव चाँडो ल्याउन सरकारको ध्यानाकर्षण। चुनौतीका बीच पनि नेपाल प्रहरी विश्वमा ख्याति प्राप्त प्रधानमन्त्री दाहाल। एनआरएनएलाई 3 महिनाभित्र एकबद्धता बनाउने अध्यक्ष प्रत्याशी महेशको दावी। सरकारलाई महिला अधिकार मञ्चको चेतावनी, माग पूरा नभए सत्याग्रह। राष्ट्रिय युवा संघ नेपालले पर्व विशेष पब्जी प्रतियोगिता आयोजना गर्दै। T20I series नेपाललाई विश्वकप छनौट तयारीको अवसर। राष्ट्रसंघका महासचिव गुटेरेस 12 कार्तिकमा नेपाल आउने। T20 विश्वकप छनौटमा सन्दीप लामिछाने टिममा फर्कने पारसको विश्वास। मनसुन अवधिमा विपदबाट 92 जनाको मृत्यु, 30 बेपत्ता। पाटनमा भूकम्पले जीर्ण बनेका सम्पदा अझै त्रिपाल मुनि। कोशी सरकारमा एमाले माग्यो 5 मन्त्रालय। गृहमन्त्री श्रेष्ठ र चिनिया समकक्षी वाङ सियायो होङबीच भेट। गोर्खाको मनास्लु क्षेत्रमा बिरामी परेका 3 पर्यटकको हेलिकप्टर मार्फत उद्धार। सार्वजनिक शौचालयको शिक्षा पूर्णतः निशुल्क बनाउने प्रस्ताव। सचिव र महासचिवलाई इन्धनका नाममा थप नगद सुविधा। अपराध अनुसन्धानमा नेपाल प्रहरी सक्षम मुख्यमन्त्री जमर कटेल। पत्रकारको न्यूनतम पारिश्रमिक पूर्ण रूपमा लागू हुनुपर्ने माग गर्दै धरना। 21.5 लाख रकम सहित चिनिया मुलुकका भारतीय नागरिक विमानस्थलबाट पक्राउ। र इजरायलमा मारिएका विद्यार्थीका परिवारलाई प्रवासी नेपाली मञ्चको राहत ओली मार्फत हस्तान्तरण। अब समाचार विस्तारमा। मनिष डाँगीले गरेको एकमात्र गोलको मद्दतमा लाओसलाई पराजित गर्दै नेपाल फिफा विश्वकप 2026 को एसिया छनौटको दोस्रो चरणमा प्रवेश गरेको छ। लाओसको मैदानमा मंगलबार भएको दोस्रो लेगको खेलमा नेपालले लाओसलाई 1-0 ले पराजित गर्दै समग्रमा 2-1 ले विजयी भएको हो। यसअघि बिहिबार काठमाडौँको दशरथ रङ्गशालामा भएको पहिलो लेगको खेल 1-1 को बराबरीमा सकिएको थियो। नेपाली फुटबलकै भविष्यमा जोडिएको दोस्रो लेगको खेलमा प्राप्त जितले नेपाली फुटबलमा ठूलो राहत मिलेको छ। अब नेपालले छनौटको दोस्रो चरणमा समजीमा युएई, बहराइन र यमनसँग खेल्नेछ। यसअघि नै भएको दोस्रो चरणको ड्रमा यस समूहमा युएई र बहराइन थिए। यमन भने पहिलो चरणमा श्रीलङ्कालाई समग्रमा 4-1 ले पराजित गर्दै दोस्रो चरणमा पुगेको छ। लाओसको भिएन्तिएन स्थित न्यू लाओस नेसनल स्टेडियममा हिजो मंगलबार भएको खेलमा नेपालका लागि मनिष डाँगीले दोस्रो हाफमा निर्णायक गोल गरेका थिए। उनले 52 मिनेटमा अन्जन विष्टको पासमा 6 यार्ड बक्सबाट 1 टचमा गोल गरेका थिए। यसअघि पहिलो हाफमा दुवै टोलीले केही अवसर बनाए पनि फिनिसिङ गर्न नसक्दा अग्रता लिने अवसर गुमाएका थिए। खेलमा पहिलो अट्याक लाओसले गरेको थियो। 18औं मिनेटमा लाओसका मिकाइल भाङको प्रहार नेपालका गोलकिपर किरण कुमार लिम्बुले बचाएका थिए। कम परिणामको इन्धन बिक्री गरेको आरोपमा अनुगमन टोलीले काठमाडौँ गैरीगाउँको भ्याली पेट्रोल पम्प सिल गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय गुणस्तर तथा नापतोल विभाग, राष्ट्रिय सतर्कता केन्द्र र नेपाल आयल निगमको संयुक्त टोलीले पम्पमा अनुगमन गर्दा कम परिणाममा इन्धन दिएको पाइएपछि सिल गरिएको टोलीका एक सदस्यले बताएका छन्। निगमले तोकेको बराबरकै मूल्य तोकेर कम मात्रामा तेल दिने गरेको भेटिएको उनले भने। अनुगमनका क्रममा टोलीले 3 पटकसम्म तेल भर्न लगाएको थियो। 2 पटकसम्म 1 लिटर तेल भर्न लगाउँदा परिणाम नपुगेको पाइएको थियो। मंगलबार संयुक्त अनुगमन टोलीले काठमाडौँ 3बाट पेट्रोल पम्प अनुगमन गरेको थियो। नयाँ बानेश्वर थ्री बोर्डर्स पेट्रोल पम्प, ललितपुरको झासा पेट्रोल पम्प र गैरीगाउँको उक्त पम्पमा अनुगमन भएको थियो, जसमध्ये दुईवटा पम्पमा भने कैफियत नदेखिएको अनुगमन टोलीले जनाएको छ। भ्याली बाबा सप्लायर्सलाई तत्काल इन्धन बिक्रीमा रोक लाग्ने गरी सिल गरिएको र थप कारवाहीका लागि अनुसन्धान जारी राखेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतले जनाएको छ। प्रतिनिधि सभा अन्तर्गत शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति भानुभक्त जोशीले इजरायलमा मृत्यु भएका नेपालीहरूको शव नेपाल ल्याउनका लागि सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेका छन्। आज हिजो समितिको बैठकमा उनले उनीहरूलाई आवश्यक राहत दिने, बाँकी नेपालीहरूलाई नेपाल फिर्ता ल्याउने र बझाङमा गएको भूकम्पप्रति ध्यानाकर्षण गराउने निर्णय पनि भएको जनाए। उनले भने, इजरायलमा मृत्यु भएका 10 जना नेपालीको शव चाँडोभन्दा चाँडो नेपाल ल्याउनका लागि सरकारलाई ध्यानाकर्षण गराउने र परिवारलाई राहत दिने र त्यहाँ रहेका नेपालीहरू नेपालमा छिटो फर्कन चाहन्छन्, उनीहरूलाई फर्काउन सरकारले ध्यानाकर्षण गराउने र बझाङमा गएको भूकम्पप्रति ध्यानाकर्षण गराउने निर्णय भएको छ। यस्तै उनले आन्दोलनरत बीबीएलएस विद्यार्थीको बारेमा सचिवालयले केही गृह कार्य गर्नुपर्ने भन्दै यसका लागि एउटा अध्ययन कार्यदल बनाउन विधेयक अध्ययन पनि गर्नुपर्ने बताएका छन्। उनले भने, डाक्टरमाथि हात उठाउन कोही कसरी बाध्य भयो, यसमा प्रशासनको गल्ती छ कि यो बारेमा ध्यानाकर्षण गर्नुपर्छ। समस्या कहाँबाट सुरु भयो त्यसको पनि अध्ययन गर्नुपर्छ। यस्ता घटनाहरू भएपछि डाक्टरहरूले देशव्यापी रूपमा 4-5 दिन सेवा बन्द गर्ने हो भने त्यसको असर कस्तो पर्छ होला। यसमा एउटा एजेन्डा नै बनाएर छलफल गरे अध्ययन कार्यदल बनाएर अगाडि बढ्नुपर्छ। त्यो अध्ययन कार्यदलले घटना कहाँबाट सुरु भयो र किन भयो भन्ने विषयको अध्ययन पनि गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले शान्त मतपत्रको माध्यमबाट व्यवस्थाभित्रको अवस्था परिवर्तनको लागि आफूहरूले निलो क्रान्ति सुरुवात गरेको बताएका छन्। मंगलबार काठमाडौँमा सम्पन्न 2 दिने पार्टीको नीति मन्थन कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफ्नो पार्टीसँग कोही नडराउन र नआत्तिन भन्दै परिवर्तनका लागि शान्त क्रान्तिको सुरुवात गरेको बताएका छन्। उनले भने, क्रान्ति हामीले गरे जसरी गर्न सकिने रहेछ नि। शान्त क्रान्ति, मतपत्रबाट गरिने क्रान्ति, विषय विज्ञहरूलाई राजनीतिमा ल्याएर गरिने क्रान्ति, विभिन्न क्षेत्रमा देखिएको विषय परिस्थितिको समाधानका लागि त्यसै क्षेत्रका विषय विज्ञलाई सहभागी गराएर नागरिकलाई दुःख नदिकन, रेलिङ नभाँचिकन, बाटोहरू बन्द नगरिकन शान्त मतपत्रबाट 5-5 वर्षमा हुने परिवर्तनमा आफ्ना एजेन्डा, भिजन, नारा, कार्ययोजना सहित नागरिकमा गएर भोट माग्ने र त्यही भोटको माध्यमबाट परिवर्तन गर्ने निलो क्रान्तिलाई सुरुवात गरेका छौँ। नाम सुन्दा अत्तिन पर्दैन, तर्सिनु पर्दैन। लामिछानेले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै जनताको चेतनालाई चुनौती नदिन चुनौती दिए। सोमबार ओलीले नयाँ दललाई लक्षित गर्दै दिएको अभिव्यक्तिलाई लक्षित गर्दै लामिछानेले आफ्ना नेताहरू भ्रष्टाचारको आरोपमा जेल बसिसक्दा, राष्ट्रको ढुकुटी रित्ताउँदा, हरेक क्षेत्रमा सूचकहरूलाई रेडमा पुर्याउँदा अझै पनि तपाईँकै दललाई भोट हालिरहने, तपाईँकै नेतालाई भोट हालिरहने ती भोटर चाहिँ कस्ता भन्दै प्रश्न गरे। सोमबार ओलीले विचार नभएको नयाँ दललाई भोट दिने जनता पनि कस्ता भनेर एक कार्यक्रममा टिप्पणी गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आम नागरिक र सरकारको हरेक समस्यामा नेपाल प्रहरीले प्रथम पंक्तिमा रहेर समस्याको सम्बोधन र समाधान गरेको बताएका छन्। मंगलबार 68औं प्रहरी दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रममा उनले समिति, साधन स्रोत, जनशक्ति र अनेकौं चुनौतीका बीच पनि अपराध नियन्त्रण र अनुसन्धानका क्षेत्रमा नेपाल प्रहरीले विश्व स्तरमा ख्याति प्राप्त गरेको बताएका छन्। उनले भने, सीमित साधन स्रोत, जनशक्ति र अनेकौं चुनौतीका बीच पनि अपराध नियन्त्रण र अनुसन्धानका क्षेत्रमा नेपाल प्रहरीले विश्व स्तरमा जुन ख्याति प्राप्त गरेको छ, यो हाम्रो लागि महत्त्वपूर्ण पुँजी हो। समाजमा बदलिँदो आपराधिक परिवेश, विश्वव्यापीकरणसँगै फैलिएको अन्तर्राष्ट्रिय अपराधको सञ्जाल, सूचना प्रविधिले ल्याएको विकास र त्यसले निम्ताएको विनाश, अनुशासनहीनता सबै पक्षलाई मध्यनजर गरी नेपाल प्रहरीले आफ्नो स्वरूप र सेवा प्रवाहमा सोही अनुकूल विकास र परिवर्तन गर्दै आएको देख्दा गर्व लागेको उनको भनाइ छ। उनले बदलिएको परिस्थिति अनुसार आफूलाई रूपान्तरित र परिमार्जन गरेर मात्रै हरेक संस्था, नेतृत्व र व्यक्तिले आफ्नो नेतृत्व क्षमता राम्रोसँग प्रमाणित गर्न सक्छ भन्ने एउटा जीवन्त उदाहरण नेपाल प्रहरी रहेको बताएका छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले राज्यको प्रशासनिक पुनर्संरचना सँगसँगै राज्यको चरित्र र जीवन पद्धतिको पुनर्संरचना भन्ने गर्न नसकेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित गौर आवासीय नेपाली संघ एनआरएनए को 11औं विश्व सम्मेलनमा राष्ट्रपति पौडेलले संक्रमणकाल लामो बन्दा मुलुकमा केही चुनौतीहरू देखा परेको बताएका छन्। पौडेलले भने, राजनीतिक परिवर्तनपछि देश आर्थिक विकासको चरणमा प्रवेश गरेको छ, तर संक्रमणकाल लामो बन्दा मुलुकमा केही चुनौतीहरू पनि देखा परेका छन्। यो चुनौतीको जराबारे मैले सधैँ भन्ने कुरा, हामीले राज्यको प्रशासनिक पुनर्संरचना त गर्यौं, तर राज्यको चरित्र र जीवन पद्धतिको पुनर्संरचना अझै हुन बाँकी छ। उनले संघीय लोकतान्त्रिक गणतन्त्रका निश्चित मूल्य, मान्यता, सिद्धान्त र दर्शनलाई आत्मसात गर्न नसके चुनौतीहरूको सामना गर्न नसकिने बताएका छन्। नेपालले आर्थिक विकासको लागि चाहिने आर्थिक पूर्वाधार, औद्योगिकरण र आन्तरिक उत्पादन तथा आयातको विषयमा बहुपक्षीय साझेदारी आवश्यक भएको उनको भनाइ छ। गौर आवासीय नेपाली संघ एनआरएनए को 11औं महाधिवेशनमा अध्यक्षका उम्मेद्वार महेश कुमार श्रेष्ठले 3 महिनाभित्र संघलाई भावनात्मक र संगठनात्मक रूपमा एकबद्धता गराएर छाड्ने प्रतिबद्धता जनाएका छन्। मंगलबार साँझ पत्रकार सम्मेलन गर्दै श्रेष्ठले आफ्नो टिमलाई मात्रै होइन, विश्वभरका सम्पूर्ण गौर आवासीय नेपालीलाई मिलाउनका लागि अध्यक्ष पदमा उम्मेद्वार दिएको दावी गरे। उनले भने, 10औं महाधिवेशनपछि संस्था विभाजित अवस्थामा छ। केही साथीहरू असन्तुष्टि भएर बेग्लै अधिवेशन पनि गर्नुभयो, तर म 3 महिनाभित्र असन्तुष्ट साथीहरूलाई एकबद्ध गराएर इतिहास बनाउन चाहन्छु। यसअघि पनि एनआरएनएलाई पटक पटक वैधानिक रूपमै विभाजन गर्ने प्रयासलाई आफूले रोकेको दावी गर्दै 2 वर्षभित्र परिणाममुखी काम गर्ने प्रतिबद्धता पनि जनाए। म विजयी भएर शपथ गरेको दिनदेखि एक्सनमा काम गर्नेछु। संघमा रहेका सबै पदाधिकारीलाई कामको विभाजन गरेर परिणाम दिलाउनेछु। उनले भने, नेपालको समृद्धिका लागि लगानी भित्राउने सवालमा र एनआरएनएलाई मजबुत बनाउनका लागि 5 बुँदे एजेन्डाहरू लिएर चुनावी मैदानमा रहेको भन्दै उनले सरकारसँग सहकार्य गरेर नेपालमा लगानी भित्राउन पहल गर्ने जनाएका छन्। परराष्ट्र मन्त्री एनपी साउदले संविधान कार्यान्वयनको गतिले तीव्रता पाएसँगै विकास निर्माणमा पनि प्रगति हुन थालेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित गौर आवासीय नेपाली संघ एनआरएनए को 11औं विश्व सम्मेलनमा उनले विदेशमा आर्जन गरेको ज्ञान, सिप, पुँजी र उद्यमशीलता नेपालमा लिएर आउँदा नेपालको विकासमा थप ऊर्जा बन्ने अपेक्षा लिएको बताएका छन्। उनले भने, एनआरएनए संघ नेपाली जनताले धेरै अपेक्षा गरेका छन्। उनले विदेशमा आर्जन गरेको ज्ञान, सिप, पुँजी र उद्यमशीलता नेपालमा लिएर आउँदा नेपालको विकासका थप ऊर्जा बन्ने अपेक्षा लिएको छ। एनआरएनए संघको हातेमालो नेपालको विकास र समृद्धिको लागि महत्त्वपूर्ण हुनेछ। राजनीतिक परिवर्तनपछि संविधान कार्यान्वयनको गतिले तीव्रता पाएसँगै विकास निर्माण अघि बढेको उनको भनाइ छ। उनले आर्थिक विकास र समृद्धिको अन्तर्राष्ट्रिय प्रतिबद्धता पूरा गर्न स्रोत साधनको जोहो गर्दै उपलब्ध स्रोतको परिचालन गर्नुपर्ने अवस्था आएको बताएका छन्। महिला अधिकार मञ्चले समयमा आफ्ना मागहरू पूरा नगरे सत्याग्रहमा जाने चेतावनी दिएको छ। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रम मार्फत मञ्चले सरकारले अविलम्ब रूपमा मागहरू पूरा गरी आम नागरिकमा न्यायको प्रत्याभूति गर्न आग्रह गर्दै खबरदारी गरेको हो। समुदायबाट पनि राज्यबाट पनि महिला सुरक्षित नभएको र महिलाको मानव अधिकार उल्लङ्घन भइरहेको पटक पटकका घटनाहरूले देखाइरहेको उनीहरूको भनाइ छ। निर्मला कुर्मी, निर्मला पन्त, ननकुन्नी धोबी तथा जल्दो बल्दो उदाहरण आरती शाहको न्यायको आन्दोलनको आज 124 दिन भइसक्दा समेत सरकारको तर्फबाट कुनै पनि चासो नलिनुले राज्यको दृष्टिकोणमा महिलाको हैसियत कहाँ छ प्रश्न देखिएको मञ्चले जनाएको छ। मञ्चका अनुसार राज्य एकपल्ट होइन बारम्बार महिला मानव अधिकार प्रति संवेदनशील नरहेको पुष्टि भएको छ। आरती शाहको न्यायका लागि आन्दोलनरत बहिनी मनिषा शाहको यौनाङ्गमा राज्यका बुट बजारिने, पढाइ स्थगित हुने, दाईको पढाइ छुट्ने, आमा बाबा सहित 124 दिनदेखि माइतीघर हुँदै काठमाडौँका गल्ली गल्लीमा न्यायका भिख माग्नु पर्ने अवस्थाले नागरिकप्रति राज्य संवेदनशील नरहेको प्रश्न हुने मञ्चले उल्लेख गरेको छ। यसरी पटक पटक महिलाहरूको आम नागरिकको मानव अधिकार उल्लङ्घनका घटनाहरू दोहोरिरहँदा पनि सरकारका तर्फबाट सम्बन्धित पदाधिकारीलाई कारवाही नहुँदा सरकार स्वयं मानव अधिकार उल्लङ्घनको पक्ष पोषणमा लागेको मञ्चको ठहर छ। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले संविधानको दोस्रो संशोधनको प्रक्रिया नेकपा एमालेका कारण रोकिएको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित नेपाली काङ्ग्रेसको जनप्रतिनिधि अभिमुखीकरण कार्यक्रममा बोल्दै उनले एमालेकै कारण संविधान संशोधनको दोस्रो प्रस्ताव असफल भएपछि संशोधनको प्रक्रिया आज पनि थाती नै रहेको बताएका छन्। उनले भने, संविधानको दोस्रो संशोधनको प्रक्रिया पनि शेरबहादुर देउवाको नेतृत्वमा हामीले संविधानको दोस्रो संशोधनको तयारी गरेर प्रतिनिधि सभामा प्रस्तुति लिएर गएका थियौँ। त्यो प्रस्ताव अरू कसैको कारण होइन, एमालेकै कारण असफल भयो। त्यो असफल भएको संशोधनको प्रक्रिया आज पनि बाँकी छ। रक्षा मन्त्री खड्काले वर्तमान संविधान संघीय लोकतान्त्रिक गणतन्त्रप्रति पुनः विश्वास गर्ने दाहालको अगाडि कार्यान्वयनको चुनौतीका रूपमा रहेको औँलाएका छन्। संविधान जारी गर्दा आफूहरूले संविधान सभा मार्फत सिङ्गो नेपाली जनता र संसारका लोकतन्त्रवादीहरूलाई दिएको विश्वास पूरा गर्ने प्रक्रिया बाँकी नै रहेको उनको भनाइ छ। राष्ट्रिय युवा संघ नेपालले नेपालीहरूको महान चाड पर्वको अवसर पारेर पब्जी प्रतियोगिता आयोजना गर्ने भएको छ। मंगलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलन मार्फत राष्ट्रिय युवा संघ नेपालका अध्यक्ष क्षितिज थेवे युवाहरू भावनालाई समेटेर पब्जी प्रतियोगिता आयोजना गर्न लागेको जानकारी दिए। पब्जी प्रतियोगिता कार्तिक 25 गतेदेखि सुरु हुनेछ, जसमा प्रथम पुरस्कार 2 लाख, द्वितीय पुरस्कार 1 लाख, तृतीय पुरस्कार 50,000, उत्कृष्ट खेलाडी 25,000 पुरस्कार रहेको जनाएको छ। प्रतियोगिता अन्तर्राष्ट्रिय पब्जी प्रतियोगिताको नियम अनुसार खेलाइनेछ। खेलका क्रममा कुनै विवाद उत्पन्न भएमा आयोजकको निर्णय अन्तिम हुने जनाइएको छ। नेपालले आजदेखि घरेलु मैदानमा हङकङ र युएई सम्मिलित T20I series खेल्दैछ। दशैंको रमझमको बेलामा सुरु हुन लागेको त्रिकोणात्मक सिरिजको लक्ष्य नेपाललाई आइसिसी T20 विश्वकपमा छनौट गराउनु हो। डबल राउन्ड रोबिनमा हुने र शीर्ष दुई टिमले फाइनल खेल्ने त्रिकोणात्मक प्रतियोगिता नेपालले आयोजना गर्नुको मुख्य लक्ष्य विश्वकप छनौट नै हो। यो प्रतियोगिता सहभागी नेपाल सहितका तिनै टिमको ध्येय छनौट खेलमा राम्रो नतिजा निकाल्नु हो। 10 गते फाइनल हुने त्रिकोणात्मक सिरिजमा श्रृङ्खला सकिएको 3 दिनपछि कार्तिक 13 गतेबाट काठमाडौँमा नै T20 विश्वकपको एसिया क्षेत्र छनौट सुरु हुनेछ। छनौट खेल अघि यसरी तयारी खेल्न पाउँदा दुवै टिमको बलियो र कमजोर पक्ष थाहा पाउने राम्रो मौका हुने कप्तान रोहित कुमार पौडेलले बताएका छन्। युएई निकै राम्रो टिम हो, उनले भने, यो त्रिकोणात्मक सिरिजमा बेस्ट क्रिकेट खेलेर हामी सोही मोमेन्टलाई निरन्तरता दिन चाहन्छौँ। उनीहरूको कमजोर र बलियो पक्ष थाहा पाउनेछौँ। हङकङ र युएईले पनि चासो दिएकाले दशैंको बेलामा पनि हतार हतार प्रतियोगिता आयोजना गरेको नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले बताएका छन्। तीनवटा राम्रो टिमहरू बीच सिरिज हुँदैछ। पूर्व कप्तान समेत रहेका पारसले भने, यो सिरिजले विश्वकप छनौटको खेललाई सहयोग गर्ने भएकाले हामी छोटो समयको तयारीमा यो खेल। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेस आगामी 12 कार्तिकमा नेपाल आउने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निम्तोमा राष्ट्रसंघ महासचिव गुटेरेस 4 दिने नेपाल भ्रमणमा आउने तय भएको छ। यसअघि महासचिव गुटेरेसको नेपाल आउने पूर्व निर्धारित कार्यतालिका विश्व राजनीतिमा देखिएको दललवालाई कारण बनाउँदै स्थगित भएको थियो। इजरायलमाथि प्यालेस्टाइनी लडाकु समूह हमासले आक्रमण गरेपछि 26 देखि 29 गतेसम्मका लागि तय भएको गुटेरेसको नेपाल भ्रमण रोकिएको थियो। स्थगित भएको भ्रमण पुनः 12 देखि 15 कार्तिकसम्म हुने तय भएको प्रधानमन्त्री प्रचण्डका निजी सचिव रमेश मल्लले जानकारी दिएका छन्। युएन महासभाका क्रममा प्रधानमन्त्रीले दिनुभएको निम्तोलाई महासचिव गुटेरेस 12 कार्तिकमा नेपाल आउनुहुने भएको छ। मल्लले भने, उहाँको भ्रमण पूर्व निर्धारित भएकाले यसअघि तय भएको एजेन्डामा छलफल हुनेछ। त्यसपछि उहाँ 15 कार्तिकमा फर्कने कार्यक्रम रहेको छ। त्यस्तै नेपाली क्रिकेट संघ क्यानका सचिव तथा पूर्व कप्तान पारस खड्काले स्पिनर सन्दीप लामिछाने T20I विश्वकप छनौटका लागि टिममा फर्कने विश्वास व्यक्त गरेका छन्। आजदेखि काठमाडौँमा सुरु हुन लागेको त्रिकोणात्मक श्रृङ्खलाका बारेमा जानकारी दिन भएको पत्रकार सम्मेलनमा खड्काले सन्दीपसँग आफूहरू नियमित सम्पर्कमा रहेको बताएका छन्। सन्दीपमाथि बलात्कारको आरोप छ र उनीमाथिको मुद्दा काठमाडौँ जिल्ला अदालतमा विचाराधीन छ, जसका कारण उनले आफू मानसिक रूपमा खेल्न तयार नरहेको बताउँदै राष्ट्रिय टिमबाट नाम फिर्ता लिएका थिए। त्यसैले उनी त्रिकोणात्मक श्रृङ्खलामा छैनन्। हाम्रो उहाँसँग निरन्तर सम्पर्क भइरहेको छ। पत्रकार सम्मेलनमा पारसले भने, उहाँ त्रिकोणात्मक सिरिजपछि टिममा फर्कने आश हामी सबैले गरेका छौँ। त्रिकोणात्मक T20 सिरिजको फाइनल कार्तिक 10 गते हुनेछ। त्यसको 3 दिनपछि T20I विश्वकप छनौट सुरु हुनेछ। पत्रकार सम्मेलनमा कप्तान रोहित कुमार पौडेलले लामिछानेको अभाव टिममा खड्किने बताएका छन्। सन्दीप लामिछाने नहुँदा टिमलाई फरक पर्छ। रोहितले भने, उहाँ आफ्नो व्यक्तिगत कारणले हुनुहुन्न, तर टिममा उहाँ नहुँदा फरक पर्छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2080-81 को पहिलो 2 महिनाको तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गरेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक अवस्थाको स्थिति अनुसार गएको भदौ मसान्तसम्म वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचाङ्कनमा आधारित मुद्रास्फीति 8.19% पुगेको छ। सरकारले चालु आर्थिक वर्षमा मूल्य वृद्धि 6.5% को वाञ्छित सीमाभित्र राख्ने लक्ष्य राखेको छ। राष्ट्र बैंकको गएको भदौ मसान्तसम्मको तथ्याङ्क अनुसार मरमसलामा 45.46% सम्म मूल्य वृद्धि देखिएको छ। यस्तै चिनी तथा चिनीजन्य वस्तुमा 17.86, तरकारीमा 14.51, खाद्य तथा खाद्यान्न पदार्थमा 13.38 र दुग्ध पदार्थ तथा अन्डामा 12.60% मूल्य बढेको छ। यो अवधिमा घिउ तथा तेल उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचाङ्कन भने 13.08%ले घटेको छ। गौर खाद्य तथा सेवा समूह अन्तर्गत मनोरञ्जन तथा सांस्कृतिक उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचाङ्कन 15.55, विविध वस्तु तथा सेवाहरू 12.21%, शिक्षा क्षेत्रमा 9.10%, घरयासी उपभोगका वस्तुमा 8.11% र फर्निसिङ तथा घरयासी उपकरण 6.59%ले मूल्य वृद्धि भएको छ। भदौ मसान्तसम्म यातायात क्षेत्रको मुद्रास्फीति 0.18%ले घटेको छ। यो अवधिमा काठमाडौँ उपत्यकाको मुद्रास्फीति 9.83%, तराईको 7.03%, पहाडको 8.09% र हिमालको 11.32% रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गौर आवासीय नेपालीलाई नेपाली नागरिकता वितरण गरेका छन्। यस क्रममा प्रधानमन्त्रीले एनआरएनए अन्तर्राष्ट्रिय समन्वयन परिषदका अध्यक्षद्वय कुलाचार्य र बद्री केसीलाई नागरिकता प्रदान गर्दै नागरिकता वितरणको सुरुवात गरेका हुन्। नागरिकता वितरण सुरुवात गर्न आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले विगतमा एनआरएनएलाई एकताबद्ध गर्न संवैधानिक र कानुनी अधिकार दिलाउन आफूले निकै ठूलो सङ्घर्ष, मेहनत र महत्त्वपूर्ण भूमिका निर्वाह गरेकै कारण नागरिकता दिन सफल भएको बताएका छन्। मंगलबार बालुवाटारमा गौर आवासीय नेपालीहरूलाई नागरिकता हस्तान्तरण गर्दै प्रचण्डले उनीहरूलाई त्यो अधिकार दिलाउन आफ्नो महत्त्वपूर्ण भूमिका रहेको मात्र बताएनन्। उनले आफ्नै सङ्घर्ष र पहलकै कारण नागरिकता दिलाउन सफल भएको दावी गरे। एनआरएनए नेपालीको संवैधानिक अधिकारलाई कानुनी रूप दिन आफ्नो नेतृत्वमा सरकार बन्न साथ पहल थालेको उनले बताएका छन्। प्रधानमन्त्री दाहालले भने संविधानमा व्यवस्था भएपछि पनि कानुनी व्यवस्था गर्न हामीले फेरि अर्को सङ्घर्ष गर्नु पर्यो। निकै ठूलो सङ्घर्ष र मेहनतपछि हामीले सफलता हासिल गरेका छौँ। पचासौं लाख गौर आवासीय नेपालीहरूले गौर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने प्रबन्ध गरिएको छ। यो निकै ठूलो उपलब्धि हो। मेरो नेतृत्वमा नयाँ सरकार बन्न साथ सरकारले सम्मानीय राष्ट्रपतिज्यूलाई नागरिकता विधेयक सदर गर्न आग्रह गर्यो। राष्ट्रपतिज्यूबाट सदर भएपछि उक्त विधेयक कानुनमा परिणत भएको छ, नियमावली बनेको छ। यसपालिको मनसुनको समयमा देशभर विपदजन्य घटनाबाट 92 जनाको मृत्यु भएको छ। ती घटनामा परेर 30 जना बेपत्ता भएका छन् भने 168 घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता ध्रुव खड्काका अनुसार मनसुन अवधिमा सबैभन्दा बढी पहिरोका घटना भएको छ। प्राधिकरणले मंगलबार सिंहदरबारमा आयोजना गरेका पत्रकार भेटघाटका क्रममा उनले मनसुनका समयमा पहिरोका 459, बाढीका 142, भारी वर्षाका 168 र चट्याङका 123 घटना भएको जानकारी दिए। यसपटक 13 दिन ढिला गरी मनसुन यही असोज 28मा बाहिरिएको थियो भने एक दिन ढिला गरी गत ज्येष्ठ 31मा भित्रिएको थियो। भित्रिँदा पनि 9 दिन ढिला गरी असार 8 गते देशभर फैलिएको थियो। यस वर्ष मनसुन 124 दिन रहेको थियो। यसपटक मनसुनमा पूर्वानुमान गरे अनुसार नै कम वर्षा भए पनि ठाउँ ठाउँमा ठूलो क्षति हुने गरी भारी वर्षासँगै बाढी पहिरो आएको थियो। विश्व सम्पदा सूचीमा रहेको पाटन दरबार क्षेत्रमा ऐतिहासिक सम्पदा छन्। विक्रमसम्म 2072 को भूकम्पले क्षति पुर्याएका अधिकांश सम्पदा पुनः निर्माण भए पनि केही अझै पुनर्निर्माण प्रक्रियामा छन्। पुनर्निर्माणका लागि अन्यलमा रहेका जीर्ण सम्पदाहरू अझै पनि त्रिपाल मुनि रहेका छन्। जीर्ण रहेका कतिपय सम्पदा कहिले र कसले पुनर्निर्माणको जिम्मा लिने भन्ने विषयमा अन्यल छ। पाटन दरबार क्षेत्रका कतिपय सम्पदाहरूलाई गुठी संस्थानले व्यक्तिगत व्यापारिक प्रयोजनका लागि भाडामा लिएको छ। स्थानीयहरूले भाडा तिरेर वर्षौंदेखि सम्पदालाई व्यापारिक प्रयोजनका लागि प्रयोग गरेका छन्। ऐतिहासिक रूपमा रहेका सम्पदाहरू वर्षातको समयमा पानी चुहिने भएकाले छाना तिरपाल राखेको देखिन्छ। पाटन दरबारको एउटा सम्पदामा व्यवसाय सञ्चालन गरेका तरिका वा आफूले त्यहाँ व्यवसाय सुरु गरेको 35 वर्ष भएको बताउनुभयो। उहाँले व्यवसाय सञ्चालन गरेको सम्पदाहरू पनि धेरै पसल छन्। भूकम्पपछि जीर्ण बन्दै गएको सम्पदाको छानामा तिरपाल राखिएको छ। पाटन दरबार क्षेत्रको ऐतिहासिक तलेजु मन्दिरलाई पनि भूकम्पले क्षति पुर्याएको थियो। अन्य सम्पदा भूकम्पपछि पुनर्निर्माण भए पनि तलेजु मन्दिरको पुनर्निर्माणको काम अझै सकिएको छैन।
नेपालमा विदेशी मुद्राको सञ्चित झण्डै 16 खर्ब रुपियाँ हाराहारी पुगेको छ। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्ष अब 2080-81 को पहिलो 2 महिनाको वर्तमान आर्थिक तथा वित्तीय स्थिति तथ्याङ्क सार्वजनिक गर्दै यस्तो जानकारी गराएको हो। साउनमा 15 खर्ब 73 अर्ब 12 करोड रुपियाँ रहेको विदेशी मुद्राको सञ्चित एक महिनामा झण्डै 25 अर्ब 78 करोड रुपियाँ थप भई भदौ मसान्तसम्म 15 खर्ब 98 अर्ब 90 करोड रुपियाँ पुगेको छ। यो सञ्चित आर्थिक वर्ष 2079-80 को अन्तिम महिना असारको तुलनामा 3.9 प्रतिशतले धेरै हो। अमेरिकी डलरमा भएको मसान्त भन्दा 12 अर्ब 9 करोड विदेशी मुद्रा सञ्चित रहेको देखिएको छ। यो असारको तुलनामा 2.6 प्रतिशतले धेरै हो। अहिलेको विदेशी मुद्राको सञ्चितले 12.6 महिनाको वस्तु आयात गर्न पर्याप्त हुन्छ। 10.3 महिनाको वस्तु तथा सेवा आयात यो सञ्चित पर्याप्त रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। 2080 भदौ मसान्तसम्म विदेशी विनिमय सञ्चितको कुल ग्रास्त उत्पादन, कुल आयात र विस्तृत मुद्रा प्रदायकसँग अनुपात 29.7%, 86% र 26.2% रहेको देखिएको छ। 2080 असार मसान्तसम्म यी अनुपात क्रमशः 28.6%, 83% र 25.1% रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। नेकपा एमाले कोशी प्रदेश सरकारमा 5वटा मन्त्रालय माग गरेको छ। नेपाली काङ्ग्रेसका नेता केदार कार्कीलाई मुख्यमन्त्रीमा समर्थन गरेको एमाले 9 सदस्यीय मन्त्री परिषदमा 5वटा मन्त्रालय माग गरेको हो। नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले आफ्नो पार्टीले 5वटा मन्त्रालयमा दावी गरेको बताएका छन्। यद्यपि मुख्यमन्त्री कार्कीसँग मन्त्रालय बाँडफाँडका लागि छलफल हुन नपाएको उनले बताए। हिजो छलफल गर्ने कुरा थियो, मुख्यमन्त्रीले भ्याउनु भएन। उनले भने आज छलफल गर्छौं। बुधबार मुख्यमन्त्री कार्कीले विश्वासको मत लिँदैछन्। विश्वासको मत लिएपछि मुख्यमन्त्री कार्कीसँग छलफल हुने एमाले नेता भण्डारीले बताए। मुख्यमन्त्री कार्कीले आफ्नो दलका 8 र एमालेका 39 सांसदको समर्थनमा मुख्यमन्त्री नियुक्ति भएका थिए। उनले आइतबार शपथ ग्रहणपछि आफ्नो दलका शमशेर राई र एमालेका राम राणालाई मन्त्री बनाएका छन्। शिक्षाका लागि नेपालबाट विदेशी नै रकम दोब्बरले बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले मंगलबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 2 महिना साउन भदौमा शिक्षाका लागि मात्र 23 अर्ब 33 करोड रुपियाँ विदेशिएको छ। यो अघिल्लो वर्षको यस अवधिको तुलनामा झण्डै दोब्बर हो। सो वर्ष शिक्षाका लागि भदौसम्म 12 अर्ब 76 करोड रुपियाँ विदेशिएको थियो। शिक्षामा ठूलो रकम विदेशीका कारण नेपालको सेवा आय घाटामा रहेको छ। अर्थात् नेपालमा पर्यटकले गर्ने खर्च भन्दा नेपालबाट विदेश जाने नेपालीको खर्च ज्यादै धेरै देखिन्छ। यसो हुनुमा शिक्षामा नेपालीले लैजाने रकम धेरै माथि हुनु हो। तथ्याङ्क अनुसार भदौसम्म खुद सेवा आय 25 अर्ब 34 करोड रुपियाँ रहेको छ। अघिल्लो वर्ष सेवा आय 19 अर्ब 26 करोड रुपियाँ मात्र घाटामा थियो। यस वर्ष भ्रमण आय 2 महिनामा 9 अर्ब 34 करोड रुपियाँ मात्र छ। यो गत आवको यसै महिनाको तुलनामा 53.9% धेरै हो। तर भ्रमण व्यय समेत 76.5% वृद्धि हुँदा यस वर्ष खुद सेवा आय उच्च घाटामा रहेको देखिएको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कमा उल्लेख छ। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको सचिवालयका सदस्य, स्टेट काउन्सिल एवं चीनका सार्वजनिक सुरक्षा मन्त्री वाङ सियाहोङको भेट भएको छ। नेताहरूले भेटमा दुई देश बीचको उत्कृष्ट सम्बन्धका साथै दुई मन्त्रालय बीच बढ्दो सहयोगप्रति सन्तोष व्यक्त गरेका छन्। भेटमा उप प्रधानमन्त्री श्रेष्ठले एक चीन सिद्धान्तप्रति नेपालको प्रतिबद्धता रहेको दोहोर्याउँदै आन्तरिक र बाह्य राजनीतिक परिस्थितिमा परिवर्तन भए पनि एक चीन सिद्धान्तमा नेपालको आधारभूत अडान अस्पष्ट र अटल रहेको बताएका छन्। उनले विभिन्न क्षेत्रहरूमा द्विपक्षीय सहयोगलाई अगाडि बढाउने विषयमा समेत छलफल गरेका थिए। साथै कानून प्रवर्तन, सीमा व्यवस्थापन र सुरक्षाकर्मीको क्षमता र अभिवृद्धि लगायतका विषयमा समेत दुई नेताबीच छलफल भएको बेजिङ स्थित नेपाल दूतावासद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यस्तै शान्ति सुरक्षा कायम गर्न र सीमापारी आपराधिक गतिविधि नियन्त्रण गर्न सीमापारी सुरक्षा सहयोग अभिवृद्धि गर्नुपर्नेमा उप प्रधानमन्त्री श्रेष्ठले जोड दिएका छन्। चीनमा सार्वजनिक सुरक्षा मन्त्री वाङ सियाओहोङले नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई विपद व्यवस्थापन क्षमता अभिवृद्धिमा सहयोग सहितको लजिस्टिक सहयोग विस्तारलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेका छन्। उत्तरी गोर्खाको मनासलु क्षेत्रमा बिरामी परेका 3 जना पर्यटकको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। मंगलबार एयर डाइनेस्टीको हेलिकप्टर मार्फत उनीहरूलाई उद्धार गरी काठमाडौँ पठाएको प्रमुख जिल्ला अधिकारी दिनेश सागर भुसारले बताएका छन्। सिरानचोक गाउँपालिका 3 हर्मीका बसन्त घिमिरे, चितवन भरतपुरका कपिल घिमिरे र सुबोध अर्यालको उद्धार गरिएको उनले जानकारी दिए। मनासलु क्षेत्रको पदयात्रामा रहेका उनीहरू चुमनब्री गाउँपालिका 1 चाम्दो पुगेपछि लेक लागेर बिरामी भएका थिए। हिजो रातिदेखि बिरामी भएको भन्ने खबर आएको थियो। रजिया भूषालले भने आज उद्धार भयो। हिमपातका कारण हेलिकप्टर उडानमा समस्या भएकाले उद्धारमा केही ढिलाइ भएको उनले बताएका छन्। रौतहटको सदरमुकाम गौर कारागारमा कैदीबन्दीको लागि आएको चामल पसलमा बिक्री भएको देखिएपछि प्रहरीले छापामारी 114 बोरा चामल बरामद गरेको छ। कारागारमा बन्द जीवन बिताइरहेका कैदीको लागि आएको चामल स्थानीय एक पसलमा बिक्री भएको सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय गौरबाट गएको टोलीले छापामारी उक्त परिणामको चामल बरामद गरेको हो। कैदीहरूको लागि जनाही प्रतिदिन 700 ग्राम चामल र 80 रुपियाँ नगद सरकारले दिँदै आएको छ। आइतबार घटस्थापना विधाको मौका छोपी गौरको बरहवा पुल छेउको खाद्यान्न पसलमा कारागारमा मुख्य चौकीदार।